नमस्ते सबैजनालाई, तपाईहरु सबैजनालाई नमस्कार छ। यति बेला म चाहिँ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट 1 मा छु, जुन डिपार्चर लेभल 5 मा छु। जसले पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद अनि मिठो मिठो माया, धेरै धेरै सम्झना। भिडियोमा कमेन्ट गर्ने, मलाई मेसेज गर्ने सबैजना साथीहरूलाई धन्यवाद भन्न चाहे। तपाईहरुको रिप्लाई, कमेन्टको रिप्लाई, मेसेजको रिप्लाई ढिलो होला, तर पनि म भ्याएसम्म, मेरो टाइम मिलेसम्म तपाईहरुलाई भिडियोमा आएका कमेन्ट, मलाई गर्नुभएको मेसेज, इनबक्सका सम्पूर्ण मेसेजहरू मैले रिप्लाई गर्ने गर्छु। र तपाईहरुलाई ढिलो रिप्लाई होला, त्यसको लागि एकदमै सरी भन्न चाहेँ, किनकि काम व्यस्तता अनि सबै कुराहरूले गर्दाखेरि म अलिक मेसेजहरू छिटो रिप्लाई गर्न नसक्ने भएको कारणले पनि तपाईहरुमा क्षमा माग्न चाहन्छु, सरी भन्न चाहेँ। कल तपाईले यदि मलाई कल गर्नुभयो, इमर्जेन्सी कुनै पनि केही काम परेर तपाईले सम्झिनुभयो कलमा भने मेरो कल रिसिभ हुन्छ है। कमेन्टहरू, इनबक्समा आएको मेसेजहरू अलिकति ढिला रिप्लाई हुन्छ, त्यसको लागि तपाईहरुलाई एकदमै सरी भन्न चाहेँ। तर म रिप्लाई त दिन्छु, तर पनि अलिकति ढिला मात्रै हुन्छ, त्यति मात्रै हो, तर रिप्लाई आउँछ। तपाईहरुले कोही कोही साथीभाइले मेरो रिप्लाई दिनु भएन, मेरो कमेन्टको रिप्लाई दिनु भएन, इनबक्समा मेसेज गरेको थिएँ मेसेज रिप्लाई दिनु भएन भन्नुभएको हुन्छ। तर म एक हप्ता 1 विकभित्रमा म दिने प्रयास गर्छु, तर पनि कहिलेकाहीँ अलि ढिलो पनि हुनसक्छ, त्यसको लागि एकदमै सरी है। एकदमै व्यस्तता, कामको बिजी, त्यही त हो नि, परदेशमा सुख दुःख त्यस्तै छ होइन, सधैँ फुर्सद हुँदैन, कहिलेकाहीँ यसो फुर्सद भएको बेला रिप्लाई दिने हुन्छ। त्यस कारणले तपाईँहरू सबैजनालाई सरी भन्दै, यदि इमर्जेन्सी काम छ भने डाइरेक्ट कल गर्न सक्नुहुन्छ है। त्यस कारणले मेरो नम्बरहरू भिडियोहरूमा छ, नम्बरहरू लिएर त्यहाँबाट डाइरेक्ट कल गर्न सक्नुहुन्छ है इमर्जेन्सी परेमा। होइन भने 1 विक 2 विकमा रिप्लाई आउँदा पनि तपाईँहरूलाई त्यति फरक पर्दैन भने कमेन्टहरूमा आइहाल्छ रिप्लाई, अनि इनबक्समा मलाई डाइरेक्ट इनबक्स गर्नुहोला है भन्दै अहिलेलाई छुट्टिएँ। तपाईँहरूलाई कुनै पनि केही छ, मसँग कुरा गर्नु छ भने मलाई डाइरेक्ट इनबक्स गर्नुहोला, म्यासेज गर्नुहोला है। म्यासेजमा, इनबक्समा म अलि छिटो रिप्लाई दिने गर्छु, त्यस कारणले इनबक्स गर्नुहोला भन्दै अहिलेलाई यो भिडियो मार्फत छुट्टिएँ। तपाईँहरू सबैको दिन शुभ रहोस्, तपाईँहरू सबैजनालाई शुभ दिन भन्न चाहेँ र बाँकी दिनहरूमा तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू र तपाईँहरूलाई अन्य जानकारीहरू दिने बाचा गर्दै अहिलेलाई छुट्टिएँ। सबैजनाले मलाई फलो गर्नुहोला, फेसबुकमा फलो गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरू सबैजनालाई धन्यवाद। अहिले बाँकी अन्य भिडियोमा तपाईँहरूलाई जानकारी दिने बाचा गर्दै अहिलेलाई छुट्टिएँ। हवस् त, नमस्ते सबैजनालाई।